नमस्कार, म वीरेन्द्र महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 28 को वडाध्यक्ष। विगत हामीले 3 वर्षदेखि लगातार रूपमा नसर्ने रोग जस्तो कि तपाईँको चाहिँ सुगर र प्रेसरको निःशुल्क रूपमा हामीले चाहिँ औषधि वितरण गर्दै आएका छौँ। निरन्तर रूपमा हामीले चाहिँ डाक्टरको प्रेस्क्रिप्सनको आधारमा हामीले विगत 3-3 महिनाको एकचोटि हामीले दिने गरेका थियौँ भने अहिलेदेखि चाहिँ 4-4 महिनाको एकपटक चाहिँ हामीले सुगर र प्रेसरको औषधि चाहिँ वितरण चाहिँ गरिरहेका छौँ। पूर्वाधार निर्माण मात्र हाम्रो चाहिँ विकास निर्माण होइन। त्यसकारण चाहिँ पारिवारिक जुन समस्या छ त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ बुझेर निःशुल्क रूपमा चाहिँ औषधि वितरण चाहिँ हामीले गर्दै आइरहेका छौँ। सुरुमा चाहिँ हामीले चाहिँ त्यसलाई ज्येष्ठ नागरिकको आधारमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ वितरण गऱ्यौँ पहिलो फेजमा। त्यस पछाडि अहिलेको समय परिस्थिति अनुसार चाहिँ अलिकति 40 नाघिसके पछाडि पनि पर्याप्त मात्रामा चाहिँ नगरवासीहरू चाहिँ नसर्ने रोगहरू चाहिँ बढी देखा परेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि हामी किन नसमेटिने भन्ने कुरा चाहिँ उठिसके पछाडि हामीले त्यसलाई पनि सम्बोधन चाहिँ गर्ने प्रयास गरेका छौँ। त्यसैले चाहिँ हामीले चाहिँ अहिले चाहिँ उमेर हद चाहिँ हामीले तोकेका छैनौँ। अब यसको चाहिँ प्रक्रिया चाहिँ हामीले चाहिँ एकचोटि दिँदै गर्दाखेरि चाहिँ 3 महिनालाई पुग्ने गरी हामी चाहिँ निःशुल्क रूपमा चाहिँ औषधि बाँडिरहेछौँ। अब प्राविधिक रूपमा, अब चाहिँ कानुनी रूपमा भोलि कुनै किसिमको झन्झटिलो हुँदैन, हामीलाई कुनै पनि किसिमको चाहिँ अप्ठ्यारो पर्नु हुँदैन भनेदेखि चाहिँ हामीले यसलाई चाहिँ निरन्तरता गर्छौँ। किनभने यो जनताको माग पनि हो। मैले अघि पनि भनिसकेको छु, पूर्वाधार निर्माण मात्रै जनताको सेवा होइन, यी कुराहरू पनि चाहिँ जनताको चाहिँ सेवामा पर्ने भएकोले हामीले चाहिँ उहाँहरूकै चाहिँ भनौँ न उहाँहरूकै अनुरोधमा चाहिँ हामीले चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ, हामी गर्नेछौँ पनि।
नमस्ते, म विमला केसी, जनस्वास्थ्य निरीक्षक, हरिसिद्धि स्वास्थ्य चौकीबाट। हामी यो ललितपुर महानगरपालिका वडा नम्बर 28बाट यो वितरित यो नसर्ने रोगको औषधिहरू वितरण गर्नको लागि हामी वडा कार्यालयको यो आयोजनामा हामी आएको छौँ।